नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले सामाजिक सुरक्षा कोषको सम्बन्धमा र यसको अभ्यास र कार्यान्वयनको सम्बन्धमा कुराकानी गर्न गइरहेछौँ। हामीले आज स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता शीतल सुवेदीज्यूलाई। अधिवक्ता शीतल सुवेदी अधिवक्ता हुनुका साथसाथै यो सामाजिक सुरक्षा कोष तथा लेबर लसँग चाहिँ, सरी फेरि एकपल्ट मैले दोहोऱ्याएँ, फेरि गरिहाल्छु ल। नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले सामाजिक सुरक्षा कोषको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता शीतल सुवेदीज्यूलाई। अधिवक्ता शीतल सुवेदी श्रम कानुन तथा सामाजिक सुरक्षा कोषसँग एक्सपर्ट हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ शीतल सर।
धन्यवाद म्याडम, एकदम ठिक छ।
कस्तो हुनुहुन्छ? तिहार राम्रैसँग मनाउनु भयो?
हजुर,
हजुर। यहाँले यो श्रम ऐनको सम्बन्धमा, श्रमिकहरूका अधिकारका सम्बन्धमा, साथसाथै यो सामाजिक सुरक्षा कोषको सम्बन्धमा धेरै डटेर लागि पर्नु भएको छ, धेरै वर्षदेखि काम गर्दै आउनुभएको छ। अहिले यो सामाजिक सुरक्षा कोष एज सच सामाजिक सुरक्षा कोषै के हो र यसको अहिलेको अवस्था चाहिँ कस्तो छ, यो कार्यान्वयनको अवस्था के छ भन्ने सम्बन्धमा यहाँलाई मैले प्रश्न गर्न चाहेँ।
हस्, धेरै धन्यवाद। सामाजिक सुरक्षा कोष यो खास गरी अझ यसलाई भन्नुपर्दा योगदानमा आधारित सामाजिक सुरक्षालाई सञ्चालन गर्नको लागि खडा गरिएको विशिष्ट प्रकारको कोष हो।
हजुर। हजुर। हजुर।
अब पहिले नेपालमा जस्तो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता विभिन्न किसिमका कोषहरू थिए जसले उपदान र पेन्सनको रकमहरूलाई परिचालन गर्ने गर्दथे। तर पछिल्ला दिनहरूमा आउँदाखेरि त्यसले सरकारी निकायहरूलाई मात्रै अथवा औपचारिक क्षेत्रलाई मात्रै समेटेर सबै किसिमका श्रमिकहरूलाई नसमेटेको अवस्था हुँदा सबै प्रकारका श्रमिकहरूलाई समेट्ने गरी उहाँहरूको सुरक्षा, रोजगारीको पनि सुरक्षा, श्रमको सुरक्षा, साथसाथै आपद विपद पर्दाखेरि त्यसबाट अब रोजगारी गुमाउनु पर्दा अथवा गर्न नसक्ने हुँदा त्यस्तो अवस्थामा परिवारलाई समेत मद्दत पुग्ने गरी श्रमिकहरूलाई कसरी मद्दत गर्न सकिन्छ, कसरी रेखदेख गर्न सकिन्छ भनेर सरकारको तर्फबाट सामाजिक पहल स्वरूप विभिन्न निकायहरूको लगानीमा स्थापित गरिएको कोष हो।
हजुर।
अब यसमा चाहिँ सरकारको मात्र प्रतिनिधि पनि हुँदैन, श्रमिक सङ्गठनहरूको, त्यस्तै गरी रोजगारदाताहरूको, निजी क्षेत्रका रोजगारदाता सबैको संयुक्त व्यवस्थापनमा यो सामाजिक सुरक्षा कोष सञ्चालित छ।
हजुर।
यसको अवधारणा त निकै पुरानो हो, करिब करिब 2059 सालदेखि नै सुरु भएको हो।
हजुर।
पहिले पहिले हामीले कटाउने गरेको 1% जुन रकम थियो त्यो सामाजिक सुरक्षा कोषकै लागि थियो।
हजुर। हजुर।
हुन त आन्तरिक राजस्व कार्यालयमा जम्मा गर्ने व्यवस्था थियो निकै पछिसम्म, तर जब 2074 सालमा सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गर्नलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भनेर आयो र त्यसको नियमावली पनि आयो, त्यस्तै गरी श्रम ऐन पनि 2074 सालमा नयाँ परिमार्जित रूपमा पूर्ण नयाँ रूपमा आयो। त्यसपछि यो सामाजिक सुरक्षा कोष चाहिँ डटेर अगाडि बढेको अवस्था छ, कार्यान्वयनमा आएको अवस्था छ।
हजुर। हजुर। सामाजिक सुरक्षाको एक त यो अब विभिन्न प्रकारको योगदान होइन, विभिन्न प्रकारको पेसा, इभन अब विभिन्न सङ्घ संस्था होला अथवा विभिन्न कल कारखाना, सेल्फ इम्प्लोइड लगायत होइन, सबैलाई समेटेर बनाएको एकदमै राम्रो अवधारणाले ल्याएको जुन कोष छ सामाजिक सुरक्षा कोष।
हजुर, एकदमै एकदमै। हजुर
तर यो सम्बन्धमा चाहिँ धेरै मिथहरू पनि हामीले सुनिराखेको अवस्थाहरू चाहिँ देख्छौँ होइन।
हजुर हजुर,
कतिपय कुराहरू चाहिँ यसमा जानु हुँदैन भनेर कति सङ्घ संस्थाहरू लगायत कति व्यक्तिहरू चाहिँ नगएको अवस्था पनि अहिले विद्यमान छ।
गरे
यहाँले कतिको नोटिस गर्नुभएको छ त्यो कुराहरू के हो, त्यो तथ्य के हो र त्यस्तो मिथहरू चाहिँ के हो, यो के छ?
हो। अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि सामाजिक सुरक्षा कोष को परिचालन सम्बन्धी कार्यविधिहरू, नियमावली, निर्देशिकाहरू सबै जारी भइसकेपछि पनि धेरैजसो अब त्यसको खास यसले चाहिँ आकर्षण गर्न नसकेको कारणमा मैले केही देखेँ।
हजुर,
मेरो अनुभवमा चाहिँ के रह्यो भन्दाखेरि यसको योगदान दर अत्यधिक चर्को, 31% योगदान गर्नु पर्दाखेरि न्यूनतम तलब हुनेहरूको लागि पनि त्यो ठुलो रकम भयो।
अफकोर्स
अब अत्यधिक धेरै ठुलो तलब हुनेहरूको लागि पनि रकम ठुलो भयो, होइन?
ठुलो भयो।
अब त्यसले गर्दा के भयो त भन्दा यसले आकर्षण गर्न सकेन।
हो, हजुर।
अब यस्तै किसिमको सुविधा दिने सरकारले सरकारी कर्मचारीहरूलाई,
फेरि यसले इम्प्लोयरलाई पनि अलिक बढी भार पारेको हो कि के छ, कस्तो छ?
इम्प्लोयरलाई त भार छैन, इम्प्लोयरलाई भार होइन, किनभने इम्प्लोयरले दिनुपर्ने भनेको 20% नै हो, त्योभन्दा बढी छैन।
हजुर, हो, छ
10% सामाजिक के अरे पेन्सनको लागि, 8.33% उपदान कोषका लागि, प्लस 1.67% चाहिँ अब के अरे यो औषधि उपचार बापतको लागि भनेर छुट्याइएको हो। आखिर के अरे योगदान के अरे रोजगारदाताले दिने भनेको 20% नै हो, त्योभन्दा बढी छैन।
20%।
11% चाहिँ कर्मचारीले योगदान गर्नुपर्छ अथवा श्रमिकले योगदान गर्नुपर्छ। अझ त्यसमा पनि के छ भन्दाखेरि यो स्वरोजगारहरू अथवा भनौँ अनौपचारिक स्वरोजगार भन्दा पनि अनौपचारिक क्षेत्रमा कार्यरतहरू, अनौपचारिक क्षेत्र भनेर अन्य कुनै ऐनमा त स्पष्ट तोकिएको छैन, तर सामाजिक सुरक्षा कोषले कार्यान्वयन गर्नको लागि बनाएको एउटा विशेष कार्यविधि छ, निर्देशिका, त्यसमा चाहिँ सानो एउटा परिभाषा दिएको छ।
हजुर हजुर।
अनौपचारिक क्षेत्र भन्नाले चाहिँ जस्तो अब घरेलु श्रमिकहरू, अब त्यस्तै गरी कृषि क्षेत्रका अनि यातायात क्षेत्रका, निर्माण क्षेत्रका यस्ता किसिमका मजदुरहरू, श्रमिकहरूलाई चाहिँ समेटेर के अरे अनौपचारिक क्षेत्र भनेको छ। त्यस्तोहरूको लागि त सरकारले पनि केही थप योगदान गरिदिएको अवस्था छ। तर यस्तो कुराको चाहिँ
त्यस्तोको लागि चाहिँ सरकारबाट के थप योगदान छ
जति गरेको सरकारले चाहिँ 9.33% अतिरिक्त थपिदिने, जस्तो 31 होइन, यो अनौपचारिक क्षेत्रले चाहिँ थोरै योगदान गर्छन् होइन, किन उनीहरूले आफ्नो तलबको देखाएर गर्नुपर्ने हुन्छ, उनीहरूको निश्चित रोजगारदाता नहुन पनि सक्छ।
त्यो 31%मा? ए ओके ओके, हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई अतिरिक्त थपिदिने व्यवस्था पनि गरिदिएको छ।
ए ओके,
व्यवस्था राम्रो छ, तर पनि अब एक हिसाबले के अरे सरकारी कर्मचारीहरूले चाहिँ कम मात्रै योगदान गरेर पनि त्यो बराबरको सुविधा पाइरहेको अवस्थामा गैर सरकारी क्षेत्रका भनौँ अथवा निजी क्षेत्र अथवा सरकार बाहेकका, सरकार इतरका क्षेत्रकाले चाहिँ 31% सम्मको योगदान गर्नुपर्ने हुँदाखेरि र पाउने सुविधा चाहिँ जस्तो अब 7 लाखसम्मको मात्रै बिमा, अब जतिसुकै योगदान गरे पनि 7 लाख, कसै कसैको त तलबकै उसले गरेको योगदान नै एक वर्ष दुई वर्षमै त्यति पुग्ला होइन भने अब त्यो हिसाबले त्यो पाउने प्रतिफल कम देखिएको कारणले यति धेरै आकर्षित गर्न नसकेको हो।
अनौपचारिक, हजुर हजुर, ओके, पुग्ला, हो, आकर्षित हुन सकेन। हजुर
तर जुन अवधारणा ल्याइएको छ, जुन परिकल्पना ल्याइएको छ, यसलाई त म एक किसिमको बिमा भन्छु, रोजगारीको बिमा नै भन्छु। जस्तो अब रोजगारी छ योगदान गर्नुहुन्छ, रोजगारी छैन सुविधा पाउनुहुन्छ। कुनै कारणले अङ्गभङ्ग भयो, कुनै कारणले अब रोजगार गर्न सकिएन भने आश्रित परिवारलाई पनि, रोजगारी के अरे कर्मचारी अथवा श्रमिकलाई पनि विभिन्न किसिमको सुविधाहरू छुट्याइएको अवस्था छ।
हजुर,
त्यो दिने सामाजिक सुरक्षा कोषले उपलब्ध गर्छ। अब अहिले हेर्दाखेरि करिब 25 लाख जस्तो योगदानकर्ताहरू आबद्ध भइसकेको देखिन्छ। त्यसको प्रमुख कारण चाहिँ विदेश जाने जति पनि वैदेशिक रोजगारमा जाने श्रमिकहरू छन्, उनीहरूलाई चाहिँ अनिवार्य रूपमा आबद्ध हुनुपर्ने कानुन बनाइएपछि, निर्देशिका जारी गरिएपछि उनीहरू चाहिँ आबद्ध त भएका छन्, तर गर्नुपर्ने योगदान सबैको चाहिँ नियमित रूपमा आइसकेको अलि देखिँदैन।
वैदेशिक रोजगारमा, हजुर, योगदान चाहिँ फेरि देखिँदैन। ओके,
अब स्वदेशी रोजगारदाताहरू चाहिँ एकदमै कमै मात्रै आबद्ध भएको देखिएको छ।
सरकारको चाहिँ सबै आइसकेको हो त अहिले यो स्किमभित्र?
अब नेपाल सरकारले चाहिँ अहिले पनि के अरे नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष बहालै रहेको अवस्थामा सरकारी कर्मचारीहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा अझै हस्तान्तरण भइसकेको अवस्था छैन।
ओके,
मुख्य सुरुवात गर्नुपर्ने त नेपाल सरकारले नै थियो, किनभने सामाजिक सुरक्षा कोष ऐनले 2 वर्षको अवधि दिएको थियो।
हजुर, 2 वर्षभित्रमा।
लागू भइसकेपछि 2 वर्षभित्रमा यो ऐन कार्यान्वयन भएको 2 वर्षभित्रमा अन्यत्र जम्मा गरिराखेको भए त्यसलाई चाहिँ किस्ताबन्दीमा भइसक्यो।
भनेपछि यो त 6 वर्ष भइसक्यो नि अहिले होइन?
स्वयं सरकार नै कार्यान्वयनको उसमा पछि परेपछि अरूलाई त नैतिक रूपमा दबाब दिन पनि अलिकति गाह्रो भएको अवस्था हो। अब यसको परिकल्पना हेर्दाखेरि चाहिँ सम्पूर्ण किसिमका उपदान र सामाजिक सुरक्षाका कुराहरू चाहिँ त्यहीँ लगेर जोड्नुपर्ने देखिन्छ।
ओके। हजुर।
तर अझै पनि अरू अरू योगदान कोषहरू, त्यस्ता उपदान कोषहरू चाहिँ कायमै रहेको अवस्थामा सामाजिक सुरक्षा कोष अझै सबल भएर जानलाई नसकिरहेको देखिन्छ। तुलनात्मक रूपमा धेरै अगाडि आइसकेको चाहिँ अब अघि जस्तो भने 25 लाखभन्दा बढी योगदानकर्ताहरू भइसक्नु, त्यो अब 25,000भन्दा बढी के अरे रोजगारदाताहरू आबद्ध भइसक्नु, ती कुराहरू छ।
त्यो आबद्ध भइसकेकाहरूको चाहिँ जुन जुन कुराहरू प्रमिस गरेको छ नि, अब त्यो इन्स्योर गरेको कानुनले होइन, सुनिश्चित गरेको जुन अधिकारहरू छ त्यो अधिकारहरू चाहिँ पाएको नपाएको, मतलब कानुन बमोजिम कार्यान्वयन भएको नभएको के छ?
हजुर हजुर हजुर
किन भन्दाखेरि कतिपय हामीले सुन्नमा चाहिँ के आएको छ भन्दाखेरि त्यो पाउन चाहिँ सम्भव छैन अथवा आफ्नै पैसा पनि 60 वर्ष पछाडि मात्रै पाइन्छ भन्ने मान्छेहरूले एक प्रकारको त्यो किसिमले पनि जान नमानिरहेको अवस्थाहरू हामी देख्छौँ।
हजुर।
कार्यान्वयनको अवस्थामा के छ, यहाँले के देख्नु भएको छ?
अब यसमा छ कार्यान्वयनको स्तर पनि कस्तो हुँदो रहेछ भन्दाखेरि जब एक थुकी सुकी हजार थुकी नदी भने जस्तो यदि सबै किसिमका रोजगारदाताहरू र सबै किसिमका श्रमिकहरू त्यहाँ आबद्ध हुन गइसकेपछि उसको बजेट पनि
बढेर गयो।
रकमहरू के अरे परिचालन गर्ने रकमहरू बढ्दै जान्छ र उसले सानातिना घटनाहरू सहजै व्यवस्थापन गर्न सक्ने हुन्छ र स्रोत व्यवस्थापन गरेर तुरुन्तै सुविधा दिनलाई सजिलो अवश्य पनि
हजुर। फेरि लगानीको पनि होइन, किन भन्दाखेरि योबाट त लगानी गरेर पनि कमाएर अनि दिने हो नि त होइन?
एकदम हो। अब अरू अरू कोषहरूले चाहिँ ब्याज अथवा सामान्य प्रतिफल मात्रै छ, सामाजिक सुरक्षा कोषले त मुद्रास्फीतिलाई पनि समायोजन गरेर क्षतिपूर्ति जस्तो रकम थपिदिनु पर्ने भन्ने व्यवस्था छ।
हजुर हो नि, बिमै छ नि।
एक त्यो हिसाबले हेर्दाखेरि त अरू कोषहरूको तुलनामा सामाजिक सुरक्षा कोष चाहिँ उत्कृष्ट हो।
हजुर।
तर अझै पनि कोष चाहिँ व्यापक भइ नसकेको कारणले अर्थात् योगदानकर्ताहरू चाहिँ अब सुरुको अवस्थामा अझै पनि हेजिटेसन, अब हिचकिचाएको अवस्था भएको कारणले पूर्ण रूपमा व्यापक रूपमा हुन सकेको छैन। जस्तो अब अस्पताल उपचार सुविधा 107वटा अस्पताललाई मात्रै आबद्ध गर्न सकेको अवस्था छ। अब 107वटा पूर्व मेचीदेखि पश्चिम कैलालीसम्म के अरे सेती भनौँ, अब महाकाली अझै समेटिएको छैन भने 107वटा अस्पतालहरूमा उपचार गरेको मात्रै उपचार खर्च शोधभर्ना गर्ने अवस्था भयो। अब भने उसले व्यापक बनाउन सकेको अवस्था पनि एकातिर छैन, त्यसले पनि अलिकति हजुर हजुर।
धेरै सीमा लिमिटेसन्सहरू बढी भयो होइन?
अब यो यस्तो किसिमको सीमा, यस्तो किसिमको बाध्यताहरूलाई चाहिँ निराकरण गर्ने उपाय भनेको सबै समाहित भएरै हो।
हजुर
सबै समाहित हुन गयो भने भोलि योगदानको दर घटाउन सकिन्छ। किनभने जब लगानी गर्ने रकम, लगानी गर्ने प्रतिफल धेरै हुँदै जान्छ, त्यसपछि त थोरै लगानीबाट पनि धेरै प्रतिफल पाउने अवस्था आउँछ।
हजुर
र त्यसो हुन सकेको खण्डमा सामाजिक सुरक्षा कोषले पनि तत्कालै, हुन त अहिले धेरै सिस्टम अनलाइन बनाइसकेको छ, अनलाइनबाट अब रोजगारी छुट्यो भने पनि जानकारी अनलाइनबाट दिन मिल्ने, रोजगारी लिएपछि अनलाइनबाटै आबद्ध हुने, त्यस्तो किसिमको सुविधाहरू, क्षतिपूर्तिहरू पनि अनलाइनबाटै दाबी गर्न सकिने धेरै चिजहरू चाहिँ प्रविधिको सुविधाले सहज बनाइसकेको अवस्था छ।
हजुर हजुर।
तर पनि अब यो सञ्चारको जगत हुँदाहुँदै पनि मलाई लाग्छ एक किसिमको आन्तरिक द्वन्द्व पनि हुनसक्छ। यस्तै किसिम समान किसिमका निकायहरू खडा भइरहँदा एकअर्काको प्रतिस्पर्धाले पनि हुनसक्छ यस्ता किसिम।
हजुर हो, म पनि त्यसैमा आउँदै थिएँ अहिले।
हजुर
अब जस्तो सञ्चय कोष छ होइन, सरकारी कर्मचारीको निमित्त होइन सञ्चय कोष छ, त्यसै गरेर नागरिक लगानी कोष छ जसले केही क्षेत्र अलिकति फराकिलो बनाएको छ नागरिक लगानी कोष, जसले राम्रै रूपमा सेवा पनि दिइरहेको अवस्था पनि हामीले देखिरहेको अवस्थाहरू छ।
हजुर हजुर हजुर
अब फेरि यो सामाजिक सुरक्षा कोष, यो तिनवटाको एकदमै अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि ओभरल्यापिङ भएको हामीले एउटा हाम्रो नजरले देख्दाखेरि मोरलेस ओभरल्यापिङ छ होइन।
हो।
अब यसमा के तात्विक समानता र के भिन्नता, अब कसरी हेर्ने?
अब ओभरल्यापिङ भन्दा पनि म त अहिलेको अवस्थामा त प्रतिद्वन्द्वी भइसकेको अवस्था छ। सरकारले परिकल्पना गरेको चाहिँ हजुर, सरकारले परिकल्पना गरेको चाहिँ एउटा मात्रै कोष हुने र अन्यत्र अरू सबै कोषहरू यो सामाजिक सुरक्षा कोष लागू भइसकेपछि, यसको व्यवस्थापन सुरु भइसकेपछि सबै यसमा समाहित गर्दै लैजाने भन्ने हो।
सर्भिस ओभरल्यापिङ छ। हजुर
तर अहिलेसम्म सरकार आफैले सकिराखेको छैन त्यसरी समाहित गरेर एउटै कोषलाई अगाडि बढाउन नसकेको अवस्था भएको कारणले र सामाजिक सुरक्षा कोषको प्रतिफल दर बढी भएको, धेरै कुराहरू चाहिँ अन्यभन्दा आकर्षक भएको अवस्थामा हजुर अरूले चाहिँ प्रतिस्पर्धामा उत्रेको जस्तो देखिएको छ।
धेरै इन्टिग्रेटेड सपोर्टहरू छ होइन।
मलाई लाग्छ एउटा कुनै समयमा गएर सरकार चाहिँ सामाजिक सुरक्षा कोषमा सबैलाई आबद्ध गरेर अरूलाई चाहिँ निस्तेज गर्न बाध्य हुन्छ, त्यो गर्नै पर्ने हुन्छ। एउटै एकै किसिमका धेरै चाहिँ
अनि यो 6 वर्षदेखि यो प्यारालल सरकार चले जस्तो भयो नि त यो होइन, यो कोषहरू प्यारालली चलिरहेको अवस्था।
एकदमै एकदमै हजुर
अनि यो सबैलाई कन्फ्युजनको पनि एउटा ऊ छ होइन, अब कहाँ जाने, किन भन्दाखेरि आफ्नो लगानीको पनि कुरा हो नि त, त्यो त लगानीमा आधारित हो फेरि होइन, यो त्यो फ्रीमा पाउने सुविधा पनि होइन, सेवा सुविधा पनि होइन भनिसकेपछि आफ्नो लगानी मेरो पैसा कहाँ सुरक्षित छ भन्ने कुरा पनि एकदमै इन्स्योर हुन जरुरी छ।
हजुर हो
अफकोर्स अब गभर्मेन्टको त्यत्रो स्किम भनिसकेपछि त हामीले ट्रस्ट पनि गर्नु पर्यो, विश्वास पनि गर्नु पर्यो हामीले।
पर्यो हजुर
तर अब फेरि के छ त भन्दाखेरि सञ्चय कोष पनि नागरिक लगानी कोष पनि प्यारालली चलिराखेका छन्, उनीहरूलाई खारेज गरेको अवस्था छैन। फेरि एकातर्फ चाहिँ सामाजिक सुरक्षा कोष कम्पलसरी पनि भनिएको अवस्था छ।
बनिएको छ हजुर।
अब कसरी यसमा सामञ्जस्यता कसरी ल्याउने त, किन भन्दाखेरि किनभने उहाँ सञ्चय कोष र नागरिक लगानी कोषले पनि धेरै वर्षदेखि सर्भिस दिइराखेको छ जनतालाई भनिसकेपछि सरकारले अब यो व्यवस्था कसरी मिलाउने, के छ यहाँको धारणा त्यसमा?
अब मैले अघि पनि अलिकति बताएँ, एउटा निश्चित समयमा पुगिसकेपछि अब सबै, अब हामीलाई संविधानले श्रमको हक अधिकार दिएको छ, अर्थात् सबै नागरिकहरू चाहिँ श्रम गर्न योग्य 18 वर्षदेखि 60 वर्षसम्मका सबै चाहिँ श्रमको हक उपयोग गर्नको लागि, त्यस्तै गरी रोजगारीको हक उपयोग गर्नको लागि सक्षम छन् भने चाहे त्यो सरकारी क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस्, जहाँसुकै काम गरे पनि काम गर्न पाउनुपर्ने भयो।
हजुर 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 छन्
काम गर्न पाएपछि त्यसको सुरक्षण पनि गर्नुपर्ने हुन्छ भने यी सबै कुराहरूलाई हेर्दै जाँदाखेरि एउटा अवस्थामा अब सरकारले चाहिँ एउटै मात्रै कोष बनाउनु पर्ने बाध्यता नै आउँछ र त्यो हुने नै छ ढिलो चाँडो। त्यसका लागि अब अहिले जस्तो स्थिर सरकार, स्थिर राज्य व्यवस्था, यी हरेक कुराले प्रभाव पार्दछन्। यदि सबै चिज सही ढङ्गले अगाडि बढ्न सकेको खण्डमा यी चिजहरू पनि मिल्दै जान्छन्। अब कुनै समयमा सामाजिक सुरक्षा कोषको परिकल्पना पनि भएको थिएन, जबकि यो भनेको अमेरिकामा सोसल सेक्युरिटी भनेर कसैले भन्दा ओहो भन्छन्, बेलायतमा भन्दा त्यस्तै कुरा गर्छन्, क्यानाडा अथवा अस्ट्रेलिया विकसित मुलुकहरूमा त्योभन्दा कम होइन।
हो एकदम।
नेपालको सामाजिक सुरक्षा कोष पनि, नेपालको सामाजिक सुरक्षा योजना पनि त्योभन्दा कम अवधारणामा आएको छैन। तर अब यसलाई व्यवस्थित गर्दै लैजाने, यसलाई सहयोग गर्दै लैजाने, हरेक तहबाट लैजानुपर्छ। मैले अघि पनि भने यसको योगदानको दर अहिले बढी भएको कारणले पनि हिचकिचाहट भएको हो। अब यसमा दुई किसिमको छ, एउटा पेन्सनमा जाने, एउटा तत्काल उपदानमा पाउने।
यो 31% चाहिँ यो सबैको लागि हो कि सरकारी, गैर सरकारी, इन्फर्मल सबैको लागि हो कि के छ यसको चाहिँ अलिकति यो पनि थाहा पाइराखौँ। र यसको फाइदा होइन, फाइदाहरू पनि के के पाउँछ त पब्लिकले?
औपचारिक क्षेत्रको चाहिँ हजुर हजुर अब यसमा दुई थरी भयो।
कन्टिन्यू 31% होइन, अब त्यो चाहे कम्पनीले दियोस् चाहे त्यो व्यक्तिले दियोस्, 31% होइन, मेरो कमाइको 31% मैले सामाजिक यो सुरक्षा कोषमा लगेर राखिसकेपछि मैले त्योबाट के के फाइदा पाउँछु त?
हजुर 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 अब त्यसमा फाइदा जसरी हजुर एकदम राम्रो भन्नुभयो, प्रश्न उठाउनुभयो।
अब त्यो सबैभन्दा महत्त्वपूर्ण होला नि त, आकर्षण गर्ने होइन। हजुर,
यसमा के छ भन्दाखेरि सामाजिक सुरक्षा कोषले पनि जस्तो अब घर व्यवहार चलाउनलाई आवश्यक पर्यो ऋण दिने है, त्यस्तै गरेर अब घर एकदम एकदम फेरि ब्याज उसले दिने ब्याजभन्दा 2% मात्रै बढी भनेपछि त्यो एकदम कम नै हुन्छ।
ब्याज लिएर दिन्छ, नोमिनल ब्याज।
हजुर अरू ब्याङ्कहरूको अरूले लिनेभन्दा
अहिले के चलिरहेछ रेट? कति 6% छ चान्चुन जस्तो लाग्छ होइन?
हजुर त्यस्तै छ।
हजुर,
अब त्यो हिसाबले अब अरूको ब्याज दरमा तलमाथि हुँदा त्यहाँ पनि हुन्छ, तर त्यति धेरै तलमाथि हुँदैन, किनभने उसले दिने र उसले लिने त्यसको पनि एउटा तोकिएको छ सीमा।
ओके, हजुर
त्यो हिसाबले गर्दा अब त्यस्तो अब
हजुर। कति प्रतिशतसम्म पाउँछ त्यसले? 80?
80% त्यहाँ जम्मा भएको रकमको 80% पाउन सक्छ, अथवा त्यहाँ विभिन्न किसिमका स्किमहरू छन् है।
ओके, हजुर,
अब आफूले योगदान गर्दा कति योगदान हुन जान्छ त्यतिसम्मको हिसाबले हुने त्यो रकम छ होइन।
हजुर,
जम्मा भइसकेको 80% पाउने एउटा छ, तर जस्तो अब घर बनाउनको लागि सापट्टि लिनुपर्ने भयो भने त जम्मा भइसकेको 80%ले त पुग्नेवाला छैन।
ए भनेपछि
अब त्यस्तो अवस्थामा चाहिँ त्यो रोजगारीको अन्त्य हुँदा 60 वर्ष पुग्नलाई बाँकी कति छ, कति अवधि उसले योगदान गर्छ, त्यसलाई हेरेर पनि हजुर हजुर ऋणको चाहिँ दर अथवा सीमा निर्धारण गर्ने विभिन्न किसिमका योगदान के अरे स्किमहरू छन्, योजनाहरू छन्।
लोनै दिने पनि छ। हजुर।
त्यस्तै अब उपचारका लागि दिने भन्ने कुरा त छँदैछ। अब घर खर्च चलाउनको लागि अप्ठ्यारो परेको अवस्थामा कुनै विशेष कार्य गर्नु परेको अवस्थामा चाहिने त्यस्तो किसिमकोहरू पनि छ भने विभिन्न किसिमका 4-5 थरीका योजनाहरू
यो लोनको त नागरिक लगानी कोष र सञ्चय कोषमा पनि छ यो व्यवस्था त होइन?
अरूले पनि छ होइन। त भन्नाले अरू कोषले दिने भन्दा सामाजिक सुरक्षा कोषले दिने सुविधा कम छैन, त्योभन्दा राम्रो छ, नराम्रो छैन।
हजुर। छैन।
त्यसमा राखेर हानि हुनुपर्ने भन्ने छैन, रकम आफ्नै हो। अब सुरुमा जम्मा भएको जस्तो त्यहाँ उपदान कोष र के अरे पेन्सन कोष भनेर दुई थरीको त्यो के अरे वृद्ध योजना भनेर पेन्सनको रूपमा र उपदान भनेको जागिर छुट्ने बित्तिकै तत्काल फिर्ता पाउने, त्यो 8.33% रकम चाहिँ जति बेला जागिर छुट्यो, कुनै एउटा जागिर छुट्ने बित्तिकै तत्काल उपदान बापत भनेर फिर्ता पाइहाल्यो जति जम्मा भएको छ र त्यसको प्रतिफल।
त्यति बेला लिन पाउने भयो। हजुर।
अब 20% चाहिँ के अरे त्यो वृद्ध सुरक्षा योजना भनेर पेन्सनको रूपमा थियो, त्यो सुरुमा आउँदाखेरि 180 जति जम्मा भएको छ त्यसलाई 180ले भाग गर्दा जति हुन जान्छ त्यति चाहिँ प्रत्येक महिना पाउने 60 वर्षपछि भनेर थियो भने यस्तै हामीहरूले हरेक तर्फबाट छलफल गर्दै यो चाहिँ निकै चर्को भयो, साह्रै कम पाउने भए योगदानकर्ताले, त्यस कारणले यसलाई अलिकति घटाउनुपर्छ भन्ने भइसकेपछि त्यसलाई अहिले 160ले भाग गर्दा हुन आउने बनाइएको छ भने अलिकति पेन्सनको रकम बढ्यो।
त्यो 160 180 चाहिँ के आधारमा त्यो भयो?
कस्तो भन्दाखेरि कम्तीमा पनि 15 वर्ष योगदान गरेको हुनुपर्ने भन्ने भएको कारणले 15 वर्ष योगदान भनेको 180 महिना भयो, 180 महिना योगदान गरेको छ, अब 180 महिनाकै हिसाबले त्यसलाई फिर्ता दिन्छु भनेर उहाँहरूले त्यो हिसाबले बनाउनु भएको हो। तर 60 वर्षपछि 15 वर्षसम्म सबै बाँच्न पनि नसक्लान् अथवा नसक्लान्, अथवा भनौँ आवश्यक पर्ने समय चाहिँ पहिले नै हुने, पछिल्ला दिनहरूमा कमभन्दा कम आवश्यक पर्ने होइन। अब त्यस्तो कुरालाई
पछि पछि पैसै भारी हुने बेलामा होइन?
हजुर त्यसलाई सम्बोधन गर्नको लागि 160ले भाग गर्ने, अर्थात् 160 महिनाभित्र सम्पूर्ण आफूले पाएको रकम, जम्मा गरेको रकम फिर्ता भइसक्ने त्यस्तो किसिमको छ भने अब कुनै समयमा यदि त्यहाँको कोष बढ्दै गयो भने जस्तो 31%लाई घटाएर कम पनि ल्याउन सक्ने अवस्था हुन सक्ला, त्यो 160ले भाग गरेर गर्नुपर्ने कुरा चाहिँ सायद 80ले भाग गर्ने अवस्था पनि आउन सक्ला होइन।
आउन सक्ला।
त्यस कारणले जब जब कोषको आकार बढ्दै जान्छ त्यसको व्यवस्थापन चुस्त हुँदै जान्छ र उसको क्षमता बढ्दै जान्छ।
हो। हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ यी कुराहरू जस्तो लागत कम हुँदै जाँदाखेरि लिनुपर्ने प्रिमियम पनि अर्थात् योगदानको दर पनि घटाउन सक्ने अवस्था आउँछ। अहिले त लागत बढी छ, त्यस कारणले पनि उहाँहरू योगदानको दर अलि बढी आइदियो हुन्थ्यो भन्ने अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ।
हजुर।
तर जति जति क्षमता बढ्दै जान्छ त्यो घटाउन सकिने विषय हो। हामीले ब्याङ्कको ब्याजहरू हरेक कुराहरू देखिन्छ होइन, हामीले राख्ने अब मुद्दतीमा राख्ने उसको जसरी पाउँछौँ प्रतिफलहरू त्यस्तै त्यस्तै यो पनि एउटा लगानीबाटै प्रतिफल दिने हो।
हजुर।
त्यस कारणले यो कोषको आकार बढ्न, त्यसमा रोजगारदाताहरू समाहित हुन, त्यस्तै गरी श्रमिकहरू समाहित हुन र योगदान पनि गर्न। अब सुरु सुरुमा त पहिलो उहाँहरूलाई त अप्ठ्यारो पर्छ नै, उहाँहरूलाई अलिकति गाह्रो हुन्छ नै, त्यति बेलामा केही केही सहुलियत पनि दिएको हो।
हजुर।
जस्तो 78 सालसम्म जम्मा गर्नेहरूले चाहिँ जागिर छोड्दा अथवा कुनै अप्ठ्यारो पर्दा मलाई पुरै भुक्तानी दिनुहोस्, मलाई चाहिँ 60 वर्षसम्म कुर्ने नबनाइदिनुहोस् भनेर एउटा अनुरोध गरेर एउटा निवेदन दिएको भरमा त्यो चाहिँ जति जम्मा भएको थियो पेन्सन सुरक्षा योजनामा जम्मा भएको पनि अर्थात् 31% मध्ये भनौँ न 28.33% चाहिँ फिर्ता आउने रकम हो, त्यो चाहिँ तत्कालै फिर्ता पाउने भन्ने व्यवस्था गरिदिएको थियो।
हजुर।
अब त्यो अलिकति अब आकर्षित गर्नलाई गरेको पनि हो र एउटा सुविधा पनि हो, किनभने तत्काल नपाएपछि के गर्ने भन्ने अब यो अनौपचारिक क्षेत्र अथवा भनौँ सरकार बाहेकका क्षेत्रहरूमा कम सुरक्षा भएको कारणले त्यो एउटा राम्रो संरक्षणको अवस्था थियो, त्यसले फाइदा गर्ने अवस्था थियो, त्यस कारणले त्यो सुविधा दिएको थियो।
हजुर।
तर 78 सालभन्दा पछाडि त्यहाँ आबद्ध हुनेहरूको लागि चाहिँ त्यस्तो किसिमको सुविधा रहेको छैन।
छैन।
अब अहिले चाहिँ त्यो 20% पेन्सन सुरक्षामै जान्छ, 8.33% चाहिँ तत्काल उपदानको रूपमा फिर्ता पाउन सकिन्छ।
हजुर। अब यहाँ त एकदमै श्रम ऐनसँग पनि विज्ञता राख्नुहुन्छ, यहाँले धेरै काम गर्नुभएको छ श्रम ऐनसँग रिलेटेड होइन, श्रमिकको अधिकारका निमित्त कुरा गर्नुभएको छ।
हजुर,
भनिसकेपछि यो अब योगदान गर्ने भनेको पनि श्रमिकले नै हो फेरि होइन।
हो नि,
यो र यो सामाजिक सुरक्षा कोष र श्रम ऐनको त एकदमै नङ र मासुको जस्तो सम्बन्ध छ होइन, यो हाड र छालाको जस्तो सम्बन्ध छ।
अत्यन्त अत्यन्त अत्यन्त।
भनिसकेपछि अहिले श्रम ऐनको चाहिँ अब कार्यान्वयनको अवस्था अलिकति मैले त्यता पनि छुन चाहेँ, किन भन्दाखेरि यता श्रम ऐनको राम्रोसँग कार्यान्वयन भयो भने न सामाजिक सुरक्षा कोष दर बलियो हुने भयो होइन।
हजुर हजुर, हो हो हो,
किन भन्दाखेरि श्रमिकहरूले राम्रो आम्दानी गर्न साथ र श्रमदाताहरूले राम्रो इन्कम गर्न साथ बल्ल त
एकदमै एकदमै, हजुर हो,
यो सुरक्षित हुने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले श्रम ऐनको कार्यान्वयन र विशेष गरेर रोजगारदाताहरूको चाहिँ यो सामाजिक सुरक्षा कोषप्रतिको आकर्षण कस्तो पाउनुहुन्छ? किन भन्दाखेरि 20% त फेरि लगानी त श्रमदाताहरूको, रोजगारदाताहरूको छ होइन, त्यसले गर्दाखेरि कस्तो पाइराख्नु भएको छ?
जान्छ। अब हजुरले भनेको जुन 20% रोजगारदाताको भन्नुभयो, रोजगारदाताको कति पनि होइन, सबै श्रमिक नै के त्यो श्रमिकले नै पाउने हो।
रोजगारदाताको होइन, श्रमिकै हो, तर श्रमिकका लागि रोजगारदाताको तर्फबाट।
हजुर, रोजगारदाताले दिनुपर्ने विभिन्न भुक्तानी मध्येको, श्रमिकले पाउनुपर्ने विभिन्न भुक्तानी मध्येको 20% चाहिँ रोजगारदाताले दिनुपर्ने बाध्यात्मक जुन योगदान छ त्यो, हजुर हजुर, अब श्रमिकै हो तर जाने चाहिँ सोझै रोजगारदाताबाट कोषमा जाने भयो।
हजुर, मध्येको त्यो चाहिँ रोजगारदाताकै खल्तीबाट यता आउने भयो, हुन चाहिँ श्रमिककै पैसा हो होइन, सोझै रोजगारदाताको ब्याङ्क एकाउन्टमा नपुगिकन सोझै यता आउने भएकोले गर्दाखेरि मैले त्यो भन्न खोजेको मात्रै हो।
हजुर हजुर, अब मैले अघि पनि भने जस्तो अब 25,000 भन्दा केही बढी मात्रै जस्तो लाग्छ उहरू के अरे रोजगारदाताहरू अहिले आबद्ध भएको, जबकि देशमा रोजगारदाताहरू त थुप्रै हुनुहुन्छ।
अहिले आबद्ध हुनुभएको। हजुर,
अब कम्पनी, सङ्घ संस्था, उद्योग होइन, फर्महरू, अब यी अहिले त अब यातायात व्यवसायहरू पनि कम्पनीको रूपमा दर्ता भएर जानुपर्ने बनाइसक्यो, यातायात क्षेत्र, अब चिया बगान क्षेत्र, अब जुनसुकै मौसमी प्रतिष्ठानहरू, जुनसुकै जे भए पनि यी सबै किसिमका रोजगारदाताहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुन जरुरी छ होइन।
अफकोर्स। हजुर हजुर
तुलनात्मक रूपमा कम छ, जति हुनुपर्ने थियो त्यति भएको छैन। तर यसलाई चाहिँ नियमन अथवा त्यसको जाँच गर्ने चाहिँ सरकारले एउटा हात, एक्सटेन्डेड आर्मको रूपमा अथवा भनौँ अलि लामो हात गर्ने तरिका चाहिँ श्रम अडिट हो। अब अहिलेसम्म चाहिँ श्रम अडिट आफैले गरेर मात्रै पनि बुझाउन सकिने किसिमको व्यवस्था गरेको छ।
हजुर
त्यसले गर्दा अझै त्यो सशक्त भएको अवस्था छैन।
हजुर
तर नेपाल सरकार श्रम मन्त्रालयले यो अडिट, श्रम अडिट गर्न योग्य व्यक्तिहरूको योग्यता तोकिदिएर त्यस्तो किसिमको बाह्य अडिटहरूलाई पनि श्रम अडिट गर्न पाउने, गर्न सक्ने किसिमको व्यवस्था बनाइदिएकै छ। त्यो 2075 सालदेखि नै सुरु गरेको हो।
हजुर
अब आफैले आफ्नो खोट कसैले देख्न सक्दैन, त्यस कारणले अलिकति बाह्य परीक्षकले हेरिदिएपछि यो श्रम अडिटले चाहिँ साँच्चै भन्ने हो भने यो रोजगारदाता र श्रमिकहरूको सम्बन्ध राम्रो बनाउनको लागि पनि र कार्यस्थलको सुरक्षा अनि राम्रो रोजगारीको वातावरण तयार गर्नको लागि पनि मद्दतगार हुन्छ है।
बल्ल। हजुर, सुरक्षा। हजुर, एकदमै।
त्यो गर्न सक्यो भने त्यसबाट जसरी अब अरू लेखा परीक्षण गर्दा आफ्नो वित्तीय अवस्थाको बारेमा जानकारी हुन्छ, कहाँ के गर्न सक्छु भनेर उहाँहरूलाई रोजगारदाता अथवा उद्योग व्यवसायीहरूलाई चाहिँ सहज हुन्छ।
हजुर,
त्यस्तै गरी श्रम अडिट गर्नाले पनि हाम्रो वातावरण कस्तो छ त, हामीले के कुरामा सुधार गर्दा श्रमिकहरू खुसी हुन्छन् र हाम्रो उत्पादकत्व बढ्छ भन्ने कुरा थाहा पाउनलाई सहज हुने अवस्था आउँछ।
एकदमै
अब अहिले केही बढेको छ, तर बाध्यकारी अवस्था नआउँदा, जस्तो सुरुमा चाहिँ सिकाउने, त्यसपछि सघाउने, त्यसपछि चाहिँ बाध्य बनाउने।
पूर्ण अझै पनि भएको छैन। हजुर हजुर, बाध्य पनि।
अब अहिले अझै पनि सघाउने अवस्थामा मात्रै पुगेको जस्तो देखेको छु।
हजुर,
त्यस कारणले एकदमै खुसी भइहाल्नु पर्ने अवस्था पनि होइन, तर यो गर्नै पर्ने चिज हो।
एकदमै। हजुर, यहाँले अब एकदमै मेरो अन्तिम प्रश्न, एकदमै छोटकरीमा आन्सर।
हजुर,
अब चाहिँ लेबर यो श्रमिकहरूको अधिकारलाई सुनिश्चित गर्न साथै यो सामाजिक सुरक्षा कोषलाई चाहिँ एकदम पूर्ण रूपमा कार्यान्वयन गर्न कहाँबाट कस्तो पहल गर्नु पर्ला, एकदमै छोटकरीमा मैले जान्न चाहेँ।
अब सरकारी निकाय स्थानीय तहदेखि नै जस्तो अब त्यस्तै गरी अब जुन जुन नियामक निकायहरू छन्, चाहे त्यो कम्पनी रजिस्ट्रार हो कम्पनी दर्ता गर्दा, अथवा उद्योग विभाग होस् उद्योग दर्ता गर्दा, अथवा गैर सरकारी संस्थाहरू दर्ता गर्ने विभिन्न किसिमका, अब अहिले त स्थानीय तहले पनि दर्ता गर्छ, त्यसपछि जिल्ला प्रशासन कार्यालय भयो होइन, यस्ता जति पनि दर्ता गर्ने निकायहरू छन् त्यहाँ चाहिँ हरेक वर्ष श्रम अडिट बुझाउनु पर्ने व्यवस्था कानुनले गरेको छ।
हजुर हजुर,
उहाँहरूले त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनु पर्यो।
कार्यान्वयन गर्नु पर्यो।
तपाईँको हरेक वर्षको श्रम अडिट खोइ भनेर एकपटक नवीकरण गर्दा सोधिदिनु भयो भने यसले चाहिँ अलिकति छाल पैदा गर्छ।
हजुर, जस्तो अहिले सोसल अडिट जस्तो कम्पलसरी बनाएको छ।
हजुर हो,
हस्, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद, निम्ति आउनुभयो, खुसी लाग्यो।
दर्शकवृन्द, कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले सामाजिक सुरक्षा कोषको सम्बन्धमा कुराकानी गरेका थियौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता शीतल सुवेदीज्यू। अर्को साथ अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।